मान्छे काम राम्रो गर्छ भने समाजले र कुनै एउटा व्यक्तिले तपाईलाई नराम्रो भन्दैमा केही हुँदैन।
महिलाको स्थिति र आजको स्थितिमा कस्तो फरक पाउनु भएको छ?
दाग लगाएर मात्रै कसैलाई हराउनु त्यो राम्रो आफैमा हुँदैन।
सम्बन्धित निकायले चाहिँ कसरी हेर्छन्?
एउटा कामको लागि 17 चोटि धाउनु पर्छ। इतिहास बदल्ने हो भने सम्पूर्ण महिलाको अस्तित्वबाट बदल्नुपर्छ।
के लाग्छ, नेतृत्व सहज छ?
वास्तविकताको लागि हामी सरल रूपमा लाग्यौँ भने नेतृत्व एकदम सरल पनि हुन्छ।
के गरिदिँदाखेरि ठ्याक्कै हुन्छ जस्तो लाग्छ यहाँलाई?
राजनीति महिला बिना सम्भव छैन।
नमस्कार दिदी, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले हाम्रो जिल्लाका महिलाका क्षेत्रमा के भइरहेछ त्यसैको काममा व्यस्त हुन्छु।
आज हामी मध्य नेपाल पडकास्टको नयाँ सिरिजमा छौँ र हामीले चाहिँ संवाद नेतृत्वमा महिला के चाहन्छन्, तपाईँहरू चाहिँ महिला बालबालिकाको अधिकार सुनिश्चित होस् भनेर नेतृत्व गरिरहनु भएको छ। उहाँले चाहिँ कसरी महिलाहरूलाई घरबाट बाहिर निकाल्न सकिन्छ, शिक्षामा कसरी पहुँच पुर्याउन सकिन्छ र बालिकाहरूलाई चाहिँ उच्च शिक्षासम्म कसरी पढाउन सकिन्छ र दाइजो मुक्त कसरी बनाउन सकिन्छ समाजलाई, बाल विवाह मुक्त कसरी बनाउन सकिन्छ समाजलाई भनेर यहाँले चाहिँ विगत लामो समयदेखि यसै क्षेत्रमा रहेर, समाजमा रहेर एकदमै निरन्तर खबरदारी र निगरानी गरिरहनु भएको छ।
हजुर।
योभन्दा बढी मैले छुट्याएको परिचय यहाँको के के छन्, परिचयबाटै हामी सुरुवात गरौँ न।
नमस्कार, म निभा सिंह, महिला अधिकारकर्मी बारा। मेरो घर सुवर्ण गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ र म अहिले हाम्रो एउटा एनजिओ छ समानता अभियान नेपाल, त्यसको अध्यक्ष र हाम्रो महिला मानव अधिकार रक्षक सञ्जाल बाराको पनि म अध्यक्ष भएर हाम्रा जिल्लामा कुनै पनि महिलाको मानव अधिकारको हनन भएको खण्डमा उहाँहरूको आवाजमा आफ्नो आवाज राख्दै न्यायसम्म पुर्याउनको लागि काम विगत धेरै वर्षदेखि गर्दै आइरहेको छु र कति महिलाहरूलाई न्याय पनि दिलाउन सफल भएको र उहाँहरूले जब न्याय पाउनुहुन्छ तब मलाई एकदमै आफूले एकदमै उच्च काम गरेको अनुभूति जस्तै मलाई महसुस हुन्छ।
यहाँ विगत लामो समयदेखि निरन्तर खबरदारी अधिकारकर्मीहरूको अरू क्षेत्रमा जस्तो तोकिएको तलब भत्ता हुँदैन। कसैले कुनै सङ्घ संस्थाले र सरकारी निकायले कहीँ कतै छुट्याएको ट्रान्सपोर्टेसन, यातायात खर्च, खाजा खर्चमा यहाँहरूले दिन व्यतीत गर्नुपर्ने हुन्छ। तर पनि रात दिन नभनिकन यहाँले अधिकार लड्नुपर्छ र अधिकार पाउनुपर्छ। महिला पनि पुरुष सरह हुन्। पुरुष र महिला हामीले बेग्लै आँखाले हेरेका छैनौँ, समानताको नजरबाट हेरेका छौँ। पुरुषभन्दा अगाडि पनि बढ्नु छैन र महिला पनि पुरुषभन्दा पछाडि हुनु छैन। एक रथका दुई पाङ्रा हुन् भन्ने यहाँहरूको आवाज हो, होइन?
हजुर।
यहाँहरूको बुझाइ पनि यही रहेको छ। र तपाईँ मधेसमा जन्मिनुभयो, मधेसकै छोरी हुनुहुन्छ, मधेसकै बुहारी हुनुहुन्छ र मधेसकै समाजलाई पढ्नुभयो यहाँले। र बाल्य अवस्था हेर्दा यहाँको पृष्ठभूमिलाई केलाउँदा पछाडि फर्केर हेर्दा केही कुराहरू याद छ? के थियो अवस्था?
सबभन्दा पहिला त म आफ्नो बुवा आमालाई नमन गर्न चाहन्छु र साथै म जुन परिवारमा गएको छु त्यो परिवारका हाम्रो श्रीमान, उहाँको बुवा आमा र उहाँका परिवारका सम्पूर्ण सदस्यलाई पनि नमन गर्न चाहन्छु। साथै म यो सम्पूर्ण हाम्रा मधेसका मात्रै होइन, सम्पूर्ण नेपालका आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमन गर्दै जब हाम्रो तराई क्षेत्रमा जब एउटा छोरीको जन्म हुन्थ्यो त्यही बेला मान्छेले एउटा डाक्टरकोमा गएर जब आफ्नो गर्भको पहिचान गराउँथ्यो त्यो बेलादेखि हामी यो महिलाहरूको आवाजको लागि आफू कसरी अगाडि बढ्नुपर्छ, किनभने त्यो चित्कार जब एउटा छोरी गर्भमा हुन्थ्यो र कुनै आमा भएर जब आफ्नो भ्रूण हत्या गर्न जब एउटा अस्पतालसम्म र एउटा डाक्टरको हातसम्म एउटा आमा पुग्नु भन्नु भनेको एकदमै गाह्रो कुरा हो। र त्यो गाह्रो समय र त्यो चित्कारलाई जब म पनि एउटा छोरी छु र म पनि यही समाजमा जन्म लिएको छु र एउटा छोराभन्दा कुनै पनि छोरी कम हुँदैन, किनभने एउटा बाबुआमाले जब गर्भमा छोरा र छोरीलाई राख्छ प्रक्रिया एउटै हुन्छ। र अहिले साइन्सको युग भनिरहेछौँ हामी, आर्थिक युग भनिरहेछौँ र जबसम्म एउटा महिलाले प्राकृतिक रूपमा पुरुषलाई साथ दिँदैन, आर्थिक रूपमा साथ दिँदैन भने हाम्रो नेपाल, हाम्रो विश्व कसरी उज्यालो हुन्छ? त्यसकारण यो उज्यालो हुनको लागि म आफ्नो परिवारबाट यसलाई अगाडि बढाउने उद्देश्यले म अगाडि बढेको एउटा केटी हो। र जब म निस्के थिएँ मान्छेले नेगेटिभ कुराहरू धेरै गर्थ्यो, कसरी उहाँले निस्किनुभयो? मेरो बुवा पनि हेडमास्टर हुनुहुन्थ्यो, तर उहाँलाई पटक पटक मान्छेले भन्थ्यो तपाईँ किन आफ्नो छोरीलाई यसरी निकाल्नुभयो, तपाईँको छोरी किन बोलिरहेको छ? त्यसकारण मलाई के लाग्थ्यो भने जब हाम्रो समाजमा केही परिवर्तन हुन्छ त मान्छेलाई दुःख लाग्छ, कोही आवाज उठाउँछ त उहाँलाई अलिकति दुःख महसुस हुन्थ्यो। तर म के भन्छु भने आज त्यही समाज मलाई नमन गर्छ, मलाई आत्मसात गर्छ। मैले काम गर्ने अहिले जब हाम्रो बारामा प्लान नेपाल आयो, प्लान नेपालमा मैले एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्ने सुरुवात गरेँ। म 9 महिनासम्म प्लान नेपाल जस्तो अन्तर्राष्ट्रिय संस्थामा म भोलिन्टियरी काम गरेँ, किनभने म जन्मेको त तराईमा हो, तर मेरो आमाको माइती घर इन्डियामा थियो र यहाँ छोरीहरूलाई पढाउने चलन थिएन र मेरो आमाले मामा घरमा राखेर हामीलाई पढाउने एउटा प्रवृत्ति राख्नुभयो, सोच राख्नुभयो, किनभने यो समाज एउटा छोराले मात्रै चल्दैन, एउटा छोरीले पनि चल्नुपर्छ। त्यो उद्देश्यलाई पुरा गर्नको लागि म इन्डियामा पढेँ। इन्डियामा म पढेर नेपालमा आएर म केही गर्नुपर्छ भन्ने मैले सोच लिएँ। त्यो बेला मलाई नेपाली बोल्न शुद्ध पनि आउँदैन थियो र जब म नेपालका धेरै ठाउँहरूमा जसरी भन्नुहुन्छ भने तातो पानीको निकट धेरै गाविसहरू, पाल्पा, झडेवा, माने पहाडका धेरै जिल्लाहरूमा म आफै गएर तालिम दिने एउटा स्रोत व्यक्तिको रूपमा, एउटा महिला अधिकारकर्मीको रूपमा लैङ्गिक समानता कसरी कायम हुन्छ र कसरी मानव अधिकारको अनुभूति हामी सबैले गर्छौँ र मानव अधिकार आफैमा के हो र विश्वले यसलाई कसरी अनुभूति गरिरहेछ भने खास गरेर हाम्रो नेपाली महिलाहरूले पनि यसलाई कसरी अनुभूति गर्नुपर्छ, किनभने मात्र पुरुष भनेको एउटा मानव होइन, समग्र नेपाल विश्व नै एउटा महिला र पुरुषले बनेको छ भने हाम्रो नेपाल पनि एउटा महिला बिना बनेको नेपाल होइन। त्यसकारण एउटा महिलाको पनि अहम भूमिका हुन्छ र एउटा पुरुषको पनि अहम भूमिका हुन्छ र त्यो भूमिकामा एउटा इँटो राख्ने काम मैले गरेँ र त्योले गर्दा आज
तपाईँ आज यति सशक्त हुनुहुन्छ नि, तपाईँ बच्चैदेखि यस्तै थियो स्वभाव? कस्तो थियो स्वभाव?
बच्चामा त अलिकति गाह्रो थियो, किनभने लजाउने, केटा मान्छेहरूसँग त्यति नबोल्ने, बाहिर निस्केर आफ्नो अनुभूतिहरू नदिने। तर मलाई लाग्थ्यो जब म नेताहरूको भाषण सुन्थेँ, जब टिभीमा तपाईँ अहिले सुन्नुहुन्छ कि महिलाहरू नेतृत्वमा अगाडि आयो भने हाम्रो विश्व नै परिवर्तन हुन्छ। र अहिले भर्खर हाम्रो एकजना सुनिता विलियम्स अहिले विश्वमै रेकर्ड कायम गर्नुभयो। उहाँ गएर जसरी हाम्रो छोरीहरू आमाका गर्भमा 9 महिना बस्ने प्रक्रिया हुन्थ्यो भने आज उहाँ गएर अन्तरिक्षमा 9 महिना व्यतीत गरेर जुन आउनुभयो त्यो हामी सम्पूर्ण विश्वका महिलाको लागि नै गर्वको कुरा हो, किनभने चाह्यो भने महिलाले जे पनि गर्न सक्छ।
तर त्यसलाई वातावरण दिनुपर्छ।
के थियो त वातावरण? तपाईँको परिवारमा तपाईँको बुवा हेड मास्टर हुनुहुन्थ्यो, त्यसैले पाउनुभयो होइन?
हजुर,
के छ, बिहे कसरी भयो तपाईँको, पढ्ने अवसर कसरी पाउनुभयो होइन, कसरी तपाईँको जीवन चाहिँ ग्रोथ कसरी हुँदै गयो?
मैले भनिरहेको छु नि, जब मेरो घर म 3जना दिदीबहिनी थिएँ, दुईजना, एकजना मेरो दाइ एकजना भाइ थियो। तर मेरो बुवा आमाले समाजलाई हेरेर र मैले उहाँहरूलाई भन्थेँ, मेरो बिहेको कुरा चल्दा पनि म आफै बालविवाहको विरुद्ध एउटा गीतहरू बनाउँथेँ। अनि त्यो गीत मान्छेले समाजमा गाउनुभन्दा म आफ्नो बुवाको अगाडि गाउँथेँ कि मेरो बिहे अलिकति उमेर पुगेर मेरो बिहे गर्नुहोला। किन भनेको विवाह भनेको एउटा जिम्मेवारी कुरा हो। तर जिम्मेवारी पद्धतिमा गएपछि त्यो पद्धतिको लायक यदि मैले बनेको छैन र म आफै त्यस लायक छैन भने विवाह गर्नु आफैमा उचित होइन। त्यसकारण मैले बुवालाई त्यसरी सम्झाएँ र खास गरेर मेरो बुवाले यो कुरालाई मान्नु पनि भयो र त्यही अनुसार मेरो बिहे पनि बाह्रै जिल्लामा भयो। मेरो जन्मस्थान पनि बाह्रका गञ्जभवानीपुरमा छ भने मेरो बिहे भएको पनि सुवर्ण गाउँपालिका वार्ड नम्बर 7 मा भएको छ र त्यो पनि एउटै जिल्ला भन्नुहुन्छ भने म बिहेभन्दा अगाडि एक मिनट एक दिन पनि मैले आफ्नो श्रीमानलाई देखेको थिएन, हेरेको थिएन र मेरो बुवाले नै छानेर गरेर जानुभयो। आज मेरो बुवा यहाँ हुनुहुन्न, हामी सबैबाट टाढा गइसक्नुभयो, आमा पनि हुनुहुन्न, मेरो दाइ पनि हुनुहुन्न। तर उहाँहरूको याद र उहाँहरूसँग बितेको क्षण मसँग एकदम याद छ र उहाँहरूको मायाले म एकदमै अगाडि बढेको छु। र म जति पनि काम गरिरहेको छु त्यो आफैमा एउटा प्रेरणा छ। यो मेरो लागि होइन, सम्पूर्ण महिला जातिको लागि हो। र मान्छे काम राम्रो गर्छ भने समाजले र कुनै एउटा व्यक्तिले तपाईँलाई नराम्रो भन्दैमा केही हुँदैन। म को छु, म कहाँ जाँदैछु, मलाई थाहा हुनुपर्छ। र म त्यति अपरिचित व्यक्तित्व थिएन कि मलाई यो थाहा थिएन कि म कहाँ छु, म के गर्दैछु। त्यसकारण एक दिन मेरो बुवाले अर्को मान्छेले मेरो बुवाको अगाडि आएर भन्नुभएको थियो, तपाईँ किन आफ्नो छोरीलाई यसरी चान्स दिनुहुन्छ, तपाईँ किन आफ्नो छोरीलाई घुमाउनुहुन्छ, काठमाडौँ जान दिनुहुन्छ, फलानु ठाउँमा जान दिनुहुन्छ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो, जब 6 महिनाको बच्चा हुन्छ, जब आमाको गर्भबाट जब बच्चा जन्म लिन्छ, त्यो दिन तपाईँ आफ्नो बच्चाको अगाडि एउटा टुक्की, बलेको टुक्की लिएर जानुहोस्, त्यो बच्चाले समात्न खोज्छ। किनभने बच्चैदेखि बालकालदेखि नै हाम्रो बानी रिसर्चरको हुन्छ, के हो किन हो त्यो अनुभूति गर्न खोज्छ, उसले खोजी गर्छ। अनि मेरो बुवाले भनेको त्यो मेरो दिमागबाट अहिलेसम्म गएको छैन। अनि उहाँले के भन्नुभयो भने त्यो 6 महिनाको बच्चाले एकचोटि टच गर्छ र उसलाई एकचोटि पोल्यो भने अर्को पटक तपाईँ त्यसको अगाडि त्यो बलेको टुक्की लानु, मरे पनि छुँदैन। त्यसकारण मेरो छोरी भनेको त पढेको छ, सिकेको छ, बुझिरहेको छ, हामीलाई नयाँ नयाँ कुरा बुझाइरहेको छ। त मेरो छोरी राम्रो काम गर्छ, मेरो छोरी राम्रै गर्छ, मलाई विश्वास छ। अरे मेरो छोरीमा म कहिल्यै त्यस्तो कुराहरू हेर्नै सक्दिनँ कि मेरो छोरीले नराम्रो गर्छ। र
बुवा आमाको विश्वास होइन, भरोसाले नै छोरी अगाडि बढ्ने हो।
हजुर,
अनि तपाईँ विवाहपछि चाहिँ के भयो? विवाह हुनुभन्दा पहिला र विवाहपछि चाहिँ तपाईँको जीवनमा के परिवर्तन भयो?
विवाह भएपछि सुरुवातमा त अलिकति गाह्रो हुन्छ नि, किनभने नयाँ परिवारमा गएपछि अब त्यहाँ सासूको व्यवहार कस्तो हुन्छ, ससुराको व्यवहार कस्तो हुन्छ, श्रीमानको व्यवहार आफैमा कस्तो हुन्छ र परिवारका अन्य सदस्यहरूको व्यवहार आफूप्रति कस्तो हुन्छ र म के गर्छु जे कुराले मेरो परिवार खुसी हुन्छन्। तर यसमा सबभन्दा धन्यवाद दिनुपर्ने पात्र चाहिँ मेरो श्रीमान हुनुहुन्छ, किनभने उहाँले आफ्नो घरमा मोटिभेसन गर्न सफल हुनुभयो।
किनभने हामी जातिले पनि राजपूत छौँ र यो जातमा पनि कस्तो हुन्छ भने छोरीहरू बाहिर गएको, महिलाहरू बाहिर गएको, हामी आफ्नो परिवारको मान्छेभन्दा अरू मान्छेले नेगेटिभ हेर्छ र यो हाम्रो विडम्बना हो हाम्रो जातको लागि। र म के भन्छु भने यदि तपाईमा दम छ भने तपाई त तारा चुमेर आउने व्यक्तित्व हुनुहुन्छ। त्यसकारण दाग लगाएर मात्रै कसैलाई हाराउनु त्यो राम्रो आफैमा हुँदैन। त्यसकारण हामी यदि कोही मान्छे बढिरहेको छ भने त्यसलाई साथ दिन सिक्नुपर्छ। र जात भनेको त म के भन्छु भने हाम्रो पुर्खाले बनाएको यो जात हो, नत्र यो साइन्सको युगमा भन्ने हो भने प्रकृतिले त विश्वको अगाडि हाम्रो तीनटा जात मात्रै बनाएर पठाएको छ, जसमा हामी महिला, पुरुष र हाम्रो अगाडि हाम्रो तेस्रो लिङ्गी हाम्रो हुनुहुन्छ। र त्यसकारण हामी के बुझौँ भने एउटा पुरुष पनि केही गरेर अगाडि बढ्छ भने हाम्रो परिवार अगाडि बढ्छ। हाम्रो आमा पनि त्यसरी नै काम गर्यो, दुनियाँलाई बुझ्यो भने कुनै बेला म काम गरिरहेको थिएँ र म साइकल चलाएर एक ठाउँबाट अर्को ठाउँमा जाँदै थिएँ र एकजना हाम्रो समुदायका महिला रुँदै उहाँको बच्चाको खुट्टा टुटेको बाटैमा मैले हेरेँ र उहाँले के भन्दै हुनुहुन्थ्यो भने तिम्रो बुवा आउनुहुन्छ बेलुका, अनि बेलुका आएपछि तिम्रो बुवा आएपछि मात्रै हस्पिटलमा लाने। अनि म उहाँलाई भने मानिलिनुहोस् बुवा कुन बेला आउनुहुन्छ, कुन बेला उहाँलाई हस्पिटलमा पुर्याउनुहुन्छ, त्यो बेलासम्ममा बच्चालाई अर्कै केही हुन पनि सक्छ। त्यसकारण हामी समयमा एउटा महिला भएर पनि अस्पतालसम्म जान सिकौँ र जाँदैमा हामी नराम्रो काम गर्दैनौँ। यदि तपाईँको श्रीमान राम्रो हुनुहुन्छ, तपाईँलाई बुझिराख्नु भएको छ, यो बच्चा भनेको तपाईँको मात्रै होइन उहाँको पनि हो र उहाँ यो सूचना पाएपछि उहाँ तुरन्तै अस्पतालमा पुग्नुहुन्छ। त्यसकारण त्यसपछि तपाईँहरू दुवैजना मिलेर इलाज गराउनुहोला र त्यसरी गर्नुपर्छ। खालि पुरुषको भरमा मात्रै हामी बाँच्यौँ भने कसरी हाम्रो परिवर्तन हुन्छ?
त्यसरी तपाईँले महिलाहरूलाई सम्झाउनुहुन्छ होइन?
हजुर।
तपाईँले नेतृत्व गरिरहँदाखेरि होइन के रहेछ, तपाईँ कति सालदेखि चाहिँ काम गर्दै हुनुहुन्छ होइन? कस्तो कस्तो समस्याहरू आउँछ मधेसमा चाहिँ महिलालाई अगाडि बढ्नुपर्छ, अधिकार सिकाउँदै जाँदा तपाईँलाई कस्तो आरोप लाग्यो, के के भयो, के छ?
अब खास गरेर भन्ने हो भने म त 3 दशकदेखि यो मधेस प्रदेशमा महिलाको क्षेत्रमा र खास गरेर बालबालिकाको क्षेत्रमा, त्यसमा पनि बालिकाको क्षेत्रमा मैले काम गरेँ र काम गर्दा विभिन्न आरोपहरू आउँछ, तर म त्यो आरोपमा डुब्ने मान्छे होइन। तपाईँको आँखा हो, तपाईँको दृष्टिकोण हो, तपाईँले कसरी मलाई हेर्दै हुनुहुन्छ त्यो सोच तपाईँको हो। तर म के गरिरहेछु, म कस्तो छु, त्यो मेरो बुझाइ अर्कै हुन्थ्यो। त्यसले गर्दा म आज यहाँसम्म पुगेँ, नत्र उहाँहरूको त्यो सोचमा म डुबेको भए म त फर्केर फेरि त्यही घरमा एउटा चुलोमा र एउटा घरभित्रको महिला बनेर आज म बस्थेँ। र जुन आज मैले मधेस प्रदेशमा मात्रै होइन, अहिले नेपालका इनेकिने क्षेत्रमा निभा सिंह भनेर एउटा जुन मेरो पहिचान छ, यो आफैमा एउटा मेरो लागि गर्वको कुरा छ। केही इतिहास अगाडि हामी महिलाहरूको पहिचान जब हाम्रो जन्म हुन्थ्यो त्यो बेला हाम्रो बुवाको नामले हाम्रो पहिचानलाई स्थापित गर्ने एउटा प्रावधान थियो, फलानुको छोरी भनेर। र त्यसै सिलसिलामा जब बिहे गरेर अरूको घरमा जाने चलन हुँदा, जब बिहे गरेर कुनै पनि महिला श्रीमानको घरमा जाँदा हाम्रो पहिचान हाम्रो ससुराको नामले, हाम्रो श्रीमानको नामले हुन्थ्यो भने, र त्यसै गरी जब उसको बच्चा हुन्थ्यो र गर्भमा आफैले जन्माएको बच्चाको नामले पहिचान स्थापित हुने जुन प्रवृत्ति थियो त्यसलाई चिर्न मलाई लाग्छ म सफल भएको छु। किनभने आज म जहाँ जान्छु मेरो पहिचान मेरो नामले हुन्छ, मेरो कामले हुन्छ। त्यसकारण जुन पहिचान आज तपाईँ मेरो अगाडि होइन, मेरो पछाडिमा गएर म जहाँ काम गरेको छु तपाईँ मेरो नाम लिनुहोस्। मलाई एकदमै विश्वास छ कि त्यहाँका सम्पूर्ण महिला, सम्पूर्ण पुरुषहरू र बालबालिकाहरू र खास गरेर सम्बन्धित निकायका पदाधिकारीहरू, चाहे विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू पनि मेरो पहिचान उहाँहरूको नजरमा छ र यो मेरो स्थापित रूपमा मेरो नाम नै हो, निभा सिंह।
कस्तो लाग्छ तपाईँलाई हिजो आमाहरूले बुवाको नामबाट चिनिँदा र आज तपाईँले आफ्नो नामबाट कहिलेकाहीँ निभा सिंहको हस्बेन्ड हो पनि भन्ला नि?
हो, मेरो उद्देश्य त्यही थियो। एक दिन म बाटोमा हिँडिरहेको थिएँ र मसँग मेरो बुवा पनि हुनुहुन्थ्यो र त्यो बेलामा म इङ्ल्यान्ड जाने अपर्च्युनिटी पाएको थिएँ र जब मेरो बुवा एयरपोर्टमा जानुभयो मलाई पुऱ्याउन, अनि मेरो बुवा पनि रोइराख्नु भएको थियो, म पनि रोइरहेको थिएँ। तर हाम्रो चिनजानको एकजना बाह्रका व्यक्तित्व त्यहीँ भेट्नुभयो र जब त्यहाँ हेर्नुभयो, ओ निभाको बुवा हुनुहुन्छ। अनि मेरो बुवा त्यहाँबाट आएर मेरो आमालाई भन्नुभएको थियो, एक दिन थियो कि मेरो छोरीको पहिचान मेरो नामले हुन्थ्यो कि क्रान्ति सरको छोरी हो, तर आज मेरो छोरीले गर्दा मेरो पहिचान भयो। यो गर्नु भनेको मेरो लागि एकदमै गर्वको कुरा हो। त्यसकारण जुन बेलामा विदेश जाँदा पनि हाम्रो समाज एकदमै पछाडि परेको समाज छ र त्यसमा पनि महिलाप्रतिको सोच भन्नुहुन्छ भने एकदम दयनीय र दर्दनाक छ, एकदम बेरहम कुराहरू आउँछ। जुन बेला म गइरहेको थिएँ त्यो बेला कतिजना पढे लेखेको मान्छेहरूले मेरो आमालाई भन्नुभएको थियो, तपाईँको छोरी अब इङ्ल्यान्ड जाँदैछ, अब फर्केर आउँदैन, त्यहाँ एक से एक केटाहरू हुन्छ, धेरै पैसा हुन्छ, तपाईँको छोरी सात समुन्दर पार गइरहेछ, अब फर्केर आउँदैन, त्यहाँ त पैसामा रमाउँछ, केटामा रमाउँछ। तर मैले मेरो आमालाई, मेरो बुवालाई केही शब्द त्यो दिन भनेर गएको थिएन, तर मेरो मनले त भनिरहेको थियो नि, म विदेश जान्छु, तर म तपाईँलाई भनिरहेको छु, म विदेशमा पुगेँ, त्यहाँ एकजना मान्छेले नेपालको केटीसँग काठमाडौँमा बिहे गरेर लगेको पनि थियो र त्यो सिलसिलामा यस्तै छलफल हुँदा कति मान्छेले मलाई भन्यो कि तपाईँ इङ्ल्यान्डमै बस्नुहोस्, यहीँ काम गर्नुहोस्, र हामीसँगै काम गरेको भोलिन्टियर पनि थियो र त्यसले गर्दा म के भनिरहेको थिएँ भने यहीँ काम गर्नुहोस् तपाईँ एकदमै राम्रोसँग र बिहेबारी पनि यहीँ गर्नुहोस्, यहीँ बस्नुहोस्, अब के नेपाल जानुहुन्छ। तर म के भन्थेँ भने उहाँहरूको देश त्यही एउटा भ्यापर लाइट बलिरहेको देश हो, तर हाम्रो लाइट अलिक कमजोर छ। त्यसकारण हामी जस्तो मान्छेको आवश्यकता हाम्रै देशमा छ। यदि भ्यापर लाइट बनाउनु छ भने हाम्रो देशमै बाल्नुपर्छ र हामी नै त्यो समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। किनभने विदेशमा गएर धेरै पैसा कमाएर र अलिकति चिप्लो वातावरण पाएर मात्रै हाम्रो महिलाको आत्मसन्तुष्टि हुँदैन। किनभने हाम्रो जन्मधरती र आफ्नो भूमि, आफ्नो पहिचान कहिले गुमाउनु हुँदैन। किनभने हामी जन्मेको त हाम्रो नेपाली आमाकै काखबाट हो। त्यसकारण यो काखलाई कसरी बिर्सिने त, कसरी छोडिदिने, कसरी उहाँहरूलाई सम्मानको स्थितिबाट टाढा गर्ने। त्यसकारण हामी त आफ्नो दिमाग, आफ्नो पैसा, आफ्नो अनुभूति आफ्नै देशमा, आफ्नै परिवारमा, आफ्नै समाजमा खर्च गर्नुपर्छ र हुन सक्छ भोलिका अमेरिका हाम्रो नेपाल पनि बन्न सक्छ। त्यसकारण हामी सबै प्रयास गरौँ, एक दिन अवश्य नै त्यो दिन पनि आउँछ।
आजभन्दा निकै वर्ष पहिला यहाँले हेर्ने र देखेको मधेसको समाज, महिलाको स्थिति र आजको स्थितिमा कस्तो फरक पाउनुभएको छ?
धेरै पहिलाभन्दा धेरै फरक भएको छ र यो गर्नको लागि हामी धेरै वर्ष प्रयास गऱ्यौँ। एक दिन थियो कि आमाको नामबाट नागरिकता बन्ने चाहिँ जब अभियानहरू हुन्थ्यो त्यो बेलामा काठमाडौँमा पहाडका महिलाहरूले जब आफ्नो ठाउँबाट अभियानहरू सञ्चालन गर्नुहुन्थ्यो भने त्यो दिन पनि हामी बारामा, पर्सामा, हाम्रो मधेस प्रदेशमा हामी यो अभियानको बिगुल बजाउँथ्यौँ, किनभने हाम्रो प्रदेश, हाम्रो मधेसी महिलाहरूको आवाज पनि हाम्रो केन्द्रसम्म पुगोस्। र जब इतिहास बदल्ने हो भने सम्पूर्ण महिलाको अस्तित्वबाट बदल्नुपर्छ।
महिलाहरूलाई अगाडि ल्याउनलाई, घरबाट सम्झाउनलाई यहाँलाई कस्तो समस्या, कस्ता कस्ता चुनौतीहरू आए?
जब सुरुको बेला थियो त्यस कति तहमा हामीलाई महिलालाई निकाल्नको लागि सम्झाउनु पर्थ्यो। सबभन्दा पहिला त तपाईँलाई महिला समक्ष पुग्न गाह्रो हुन्थ्यो। पहिला उहाँको ससुरालाई मोटिभेसन गर्ने, महिला के हो, महिला कसरी अगाडि बढ्छ, महिलालाई किन अगाडि आउन जरुरी छ। र उहाँहरू कतिजनाले मलाई भन्नुहुन्थ्यो, तपाईँ पनि बरु घरैमा बस्नुहोस्, तर यस्तो काम नगर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्। तर म उहाँहरूलाई एकदम उहाँहरूको कुरा सुन्थेँ, कहिलेकाहीँ आफू रुन्थेँ, कहिलेकाहीँ आफ्नो चित्त पनि दुख्थ्यो, तर दुखेको चित्तलाई पनि म खुसी पार्नको लागि फेरि त्यही पुनः समाजमा जान्थेँ। अनि कहिले उहाँको श्रीमानलाई भेट्ने, कहिले उहाँको ससुरालाई भेट्ने, कहिले उहाँको छोरालाई भेट्ने, अनि पटक पटक भेटेर लास्टमा महिलासम्म पुग्थेँ। अनि त्यसपछि महिलालाई बाहिर निकालेर आज जुन एउटा सम्बन्धित निकायसम्म महिला पुग्ने वातावरण सिर्जना भएको छ। आजभन्दा 20 वर्ष अगाडि जब हामी काठमाडौँ जान्थ्यौँ त महिलाहरू के भन्नुहुन्थ्यो भने त्यहाँ सवाल आउँथ्यो कि जिल्ला प्रहरी कार्यालयमा महिला हिंसाका घटनाहरू हाम्रो नेपालमा धेरै छ, तर त्यो घटनाहरू आइरहेको छैन। तर जब त्यही महिलाहरू बाहिर आउन थाल्नुभयो, यो कुराहरू बुझ्न थाल्नुभयो, यसको लागि विभिन्न सङ्घ संस्था पार्टीले आफ्नो ठाउँबाट, विभिन्न सङ्घ संस्थाले, सङ्घ सङ्गठनले आफ्नो कामहरू, रोलहरू अदा गर्यो। अनि त्यसपछि मोटिभेसनको काम भयो। त्यसपछि जब महिलाहरू आउन थाल्यो र जब महिलाहरूलाई कुनै किसिमको घटनाहरू हुन्थ्यो र उहाँहरू जब सम्बन्धित निकायमा पुग्नु हुन्थ्यो, जब आफ्नो राइटको कुराहरू भन्न थाल्नुभयो र त्यसपछि जब हामी काठमाडौँ जान्थ्यौँ त मान्छेले के भन्थ्यो भने अब त जिल्लामा धेरै घटनाहरू बढ्न थाल्यो। अनि म के भन्ने भने त्यो घटना बढेको होइन, घटना त पहिला पनि थियो, तर सम्बन्धित निकायसम्म पुगेको थिएन। र आजको अवस्था त्योभन्दा फरक अवस्था छ, किनभने महिलाहरू स्वयं आफै गएर सम्बन्धित निकायमा उहाँहरूले भन्ने र आफ्नो समस्याहरू राख्ने काम गरिराख्नु भएको थियो। र त्यो बेलामा एज ए महिला अधिकारकर्मी हामी सम्बन्धित निकायमा एउटा बच्चालाई हात समातेर जसरी लानुपर्छ त्यसरी हामी जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, त्यसपछि तपाईँ भन्नुहुन्छ भने जिल्ला अदालतमा उहाँहरूलाई माने लगेर पुर्याउने काम गर्थेँ। र कहाँबाट अलिकति पैसा नलागेर, किनभने सबै महिलासँग पैसा हुँदैन र जब कानुनमा न्यायको लागि पहल हुन्छ, हाम्रो न्याय पनि सस्तो छैन। न्यायको लागि पनि तपाईँलाई वकिल चाहियो, फर्म भर्नु पर्यो र त्यो फर्म पनि उहाँहरूले भर्न नसक्ने, त्यो बेलामा आफैले आफ्नो हातले पनि कति महिलाको हामी भर्ने काम पनि गरेको छौँ। र त्यसपछि आजको दिनमा भन्नुहुन्छ भने अहिले महिलाहरू स्वयं, म के भन्छु भने तपाईँहरू पहिला आफै जानुहोस्, यदि जिल्ला प्रहरी कार्यालयमा होस्, चाहे जिल्ला अदालतमा होस्, चाहे तपाईँको प्रशासनमा होस्, यदि तपाईँको कुरा सुनिएन भने हामीलाई भन्नुहोस् र हामी तपाईँको अगाडि त्यहाँ आउँछौँ। र जस्तै अब मानवाधिकार दिवस भयो, अब तपाईँको महिला दिवस भयो, विभिन्न खाले अभियानहरू भयो, त्यो बेलामा एज ए नेता जस्तो हामी पनि भाषण दिने एउटा ठाउँ पाउँछौँ, हामी आफ्नो कुराहरू राख्ने एउटा अवसर पाउँछौँ। अनि त्यसले गर्दा हाम्रो महिलाहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँहरू सम्बन्धित निकायसम्म पुग्नुहुन्छ र उहाँहरूले न्यायको लागि आफ्नो काम आफै गर्नुपर्छ भन्ने बुझाइ अहिले कति महिला लिइसक्नु भएको छ भने कति महिलाहरूले बुझ्नु भएको छैन भने उहाँहरूको हातमा हात र काँधमा काँध र साथमा साथ लिएर हामी बाराका महिला अधिकारकर्मी मिलेर काम गर्दैछौँ।
के छ काम गर्दा चुनौती आए धेरै हैन जीवनमा?
हजुर,
कति बिर्सिनु भयो होला, कति लागेका घाउहरू मेट्किसक्यो होला, घाउमा आलो घाउमा पुरा खाटो बस्यो होला, तर कुनै कुनै घाउ यस्तो हुन्छ जुन घाउ चाहिँ खाटो बसे पनि फेरि बल्झाइरहन्छ। त्यस्तो कुनै घटना छ यहाँसँग?
त्यस्तो हजारौँ घटना छ, तर सबै घटनालाई यहाँ राख्न मिल्दैन। तर पनि म के भन्न चाहन्छु भने जब तपाईँ न्यायको लागि काम गर्नुहुन्छ र खास गरेर महिलाको लागि काम गर्नुहुन्छ भने एउटा विपक्षी बनेर हामी पक्षधरको रूपमा होइन, हामी न्यायको लागि, तर जुन पीडित व्यक्ति हुनुहुन्छ उहाँको न्यायको लागि हामी काम गर्थ्यौँ भने पीडकले हामीलाई नै पीडक सम्झिने उहाँहरूको सोच हुन्थ्यो। र त्यो बेलामा कहिलेकाहीँ जो कुनै कुनै मान्छेले गलत पनि गरेको छ, म भन्दिनँ कि सबै मान्छेले राम्रै गरेको छ, तर अहिलेसम्म म 3 माने शताब्दी बितिसक्यो र यो तेस्रो शताब्दीमा पनि बरु म के भन्छु भने मलाई लेबरको काम गर्नु पर्यो भने म त्यो काम गर्न मन्जुर छ, तर गलत रूपमा कसैको पैसा लिएर विकास गर्न मलाई मन्जुर छैन। र म उहाँको न्यायको लागि बरु आफ्नो तर्फबाट 2 रुपियाँ खर्च गरेर उहाँलाई सम्बन्धित निकायसम्म पुर्याएर, आफू नखाएर उहाँलाई बरु नास्ता गराएर सम्बन्धित निकायसम्म पुर्याएर कसरी न्याय हुन्छ त्योसम्म काम गरेको छु। र यसमा धेरै आरोपहरू पनि आएको छ र त्यो आरोप र पीडाबाट जब खुसी हुन्छ कुन बेला, जब कुनै पनि महिलाले न्याय पाउँछ र उहाँको खुसीको अनुहारले हामीलाई बल दिन्छ कि न्यायको लागि हामी सदैव लड्नुपर्छ, झुक्नु हुँदैन। र नेपालीको बानी नै छ, हट्ने होइन, लड्नुपर्छ र यो हाम्रो बानीलाई सदैव म बरकरार नै राख्छु।
तपाईँले नेतृत्व गरिरहनु भएको छ, कस्तो सेन्सिटिभ ठाउँमा नेतृत्व गर्नुभएको छ भने जुन महिला घरबाट निस्किनुहुन्न, जुन महिला चाहिँ पिटाइ खाइरहँदा पनि यो त मेरो धर्म हो, खानुपर्छ पिटाइ भन्ने समाजबाट तपाईँ चाहिँ होइन समाजका महिलाहरूलाई निकाल्दै हुनुहुन्छ। जुन महिलाले पनि पिटाइ खानुपर्छ, मैले श्रीमानको सासु ससुराको भन्ने कुराहरू अहिले पनि व्याप्त छ समाजमा। तपाईँलाई चाहिँ त्यो काम गरिरहँदाखेरि होइन ए यो छोडिदिउँ यो काम भन्ने कहिले लागेन?
होइन, त्यस्तो त कति महिलाहरूले जब हामी न्यायालयमा जस्तै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन चाहे अदालतमा मुद्दा समेत दिँदा, चाहे एउटा निवेदन दिँदा जब उहाँहरूलाई दबाब आउँछ र जब उहाँहरूमाथि तनाव आफैमा एउटा सिर्जना हुन्छ र त्यो बेलामा महिलाहरू फर्केर आएर हामीलाई के भन्नुहुन्थ्यो भने, निभाजी हाम्रो निवेदन कसरी त्यहाँबाट फर्किन्छ, बरु मेरो निवेदन त्यहाँबाट फिर्ता दिलाइदिनुहोस्। र म उहाँहरूसँगै रोएर बस्थेँ, कसरी तपाईँ सहनुभयो, कसरी यो शब्द तपाईँको दिमागमा आयो, कसरी तपाईँ फिर्ता माग्दै हुनुहुन्छ, अनि कसरी हामी महिला अगाडि बढ्छौँ, कसरी हामी न्यायमा पुग्छौँ। अनि भन्दा भन्दा उहाँहरूसँग रोँदै, उहाँहरूसँग हाँस्दै, अनि त्यो बेला कहिलेकाहीँ आफूलाई लाग्थ्यो कि यो बेकारको काम, तर बेकारको भनेर हामी जस्तो महिलाले यदि बेकार भन्यौँ भने हाम्रो जुन पहिचान एउटा महिला अधिकार कर्मी भनेर स्थापित भएको छ त्यो मेटिन्छ।
के छ तपाईँले अहिलेसम्म चाहिँ मैले चाहिँ यो यस्तो धेरै नराम्रो पीडित थियो, एकदमै धेरै पीडित थियो होइन, त्यसलाई चाहिँ मैले अधिकार दिलाउन सफल भएँ भनेर तपाईँ हर्ष हुने कुरा कुनै छ त्यस्तो सम्झिँदा?
एउटा घटना हाम्रो बाराका कुनै नगरपालिकामा हाम्रो एकजना महिलाको बहुविवाह भयो र जब बहुविवाह भयो र पटक पटक हामी जिल्ला प्रहरी कार्यालयमा गइरहेका थियौँ र जब एकदमै लामो समय भएपछि एक दिन श्रीमानलाई चाहिँ त्यही थुनामा राख्ने काम भयो र त्यो केटी र म जब कलैयाबाट आफ्नो घरतिर लाग्दै थिएँ भने 10 जना केटा मान्छे आएर हामीलाई घेराउ गर्ने काम गर्यो। अनि त्योमा आफू हुँदा म त्यहाँ पनि डराइनँ, अलिकति भित्रबाट डर भए पनि बाहिर चाहिँ डर होइन, अलिकति उहाँहरूभन्दा पनि म टाठाबाठा जस्तो गरेर एकदमै नेतृत्वमा कराएको जस्तो मैले बोलेँ। अनि उहाँलाई भने, यो कलैया कसको हो? अनि उहाँले भन्नुभयो यो मेरो हो। अनि म भने तपाईँको हो? तपाईँको हो यो? अनि त्यसपछि तपाईँ यस्तो कुरा नभन्नु, यदि म भनिदिन्छु कि यो मेरो हो त्यसपछि धेरै मान्छे यहाँ आउँछ अनि के हुन्छ थाहा लाग्दैन। त्यसकारण म अहिले एसपी साहेबलाई फेरि फोन गर्छु अनि तपाईँ यदि अहिले त्यो केटा मान्छे थुनामा गयो त तपाईँलाई पेन भइरहेको छ, त्यो पेन पटक पटक हजारौँ दिन त्यो केटी मान्छे, त्यो महिला तपाईँको गाउँमा जहिले पनि गर्भवती हुँदा उसलाई नङ्ग्याउने, उसलाई कुट्ने, उसलाई पिट्ने, उसलाई अत्याचार गर्ने, उसलाई घरभित्र अर्को पुरुषलाई राख्ने काम, धम्काउने नाना थरीका जुन कामहरू हुन्थ्यो त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? र उहाँहरूले त्यसपछि त्यहाँबाट हट्नुभयो र त्यसपछि म आफ्नो घर गएँ। अनि त्यसपछि न्यायको लागि मैले पहल गरेँ। अनि त्यसपछि जति जग्गा थियो त्यो जग्गाबाट त्यो महिलाले पाउनुपर्ने सम्पूर्ण जग्गाहरू पनि पाउनुभयो उहाँ।
तपाईँहरूले काम गरिरहँदाखेरि तपाईँहरूलाई सम्बन्धित निकायले चाहिँ कसरी हेर्छन्, कतिको सपोर्ट हुन्छ कि धेरै धाउनुपर्छ, के छ अवस्था?
होइन, आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिको कुरा भन्नुहुन्छ भने एउटा कामको लागि 17 चोटि धाउनु पर्छ। एउटा मुद्दाको लागि, एउटा कलैयाको मुद्दा थियो, त्यो मुद्दाको लागि हामी महिनौ दिन जिल्ला प्रहरी कार्यालय धाएको मान्छे हो। र त्यसपछि तपाईँको धरना दिने काम पनि हामीले गऱ्यौँ र धरना दियौँ, जुलुस लगायौँ, उहाँहरूसँग गएर छलफल गऱ्यौँ, भेट गऱ्यौँ र त्यसपछि बल्ल हामीले चान्स पाउँथ्यौँ। तर आज त्यो वातावरण छैन। आज भन्नुहुन्छ भने कम्तीमा हाम्रो जिल्लामा एसपी साहेब नयाँ आएपछि महिला अधिकार कर्मीहरूलाई बोलाउनुहुन्छ र बोलाएपछि एउटा परिचयात्मक कार्यक्रम पनि हुन्छ। सिडिओ साहेब आउनुहुन्छ, उहाँसँग पनि हाम्रो परिचयात्मक कार्यक्रमहरू हुन्छ। अनि हाम्रो परिचय दिएपछि, हाम्रो काम सुनेपछि उहाँहरूले भन्नुहुन्छ तपाईँको काम हाम्रो काम हो र तपाईँहरूको जिम्मेवारी हाम्रो जिम्मेवारी हो। र जब उहाँहरूको यो शब्द सुन्छौँ त्यो बेला लाग्छ कि आजभन्दा 20 वर्ष अगाडि यो दिन कहाँ थियो। तब
यसको मतलब यहाँले भन्न खोज्नुभएको मानिसहरू सचेत भए,
पहिलाभन्दा त भन्नुहुन्छ भने पहिलाभन्दा सचेत भएको छ र
प्रहरी प्रशासनले पनि महिलाका कुरा सुनिदिरहेछन्।
हजुर, पहिलाभन्दा प्रहरी प्रशासन पनि सुनिरहेछ र कानुन बमोजिम काम गर्न पनि बाध्य भएका छन्।
तपाईँ अहिले नेतृत्व गरिरहनु भएको छ, अधिकार चाहियो हामीलाई, देऊ अधिकार। रोडमा कहिले प्याम्पलेट लिएर धरना बस्नुहुन्छ भने कहिले जुलुस लिनुहुन्छ, कहिले महिलालाई एकट्ठा गरेर तपाईँ नारा लगाउनुहुन्छ। त्यस्तो गरिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, नेतृत्व सहज छ?
नेतृत्व सहज छैन। नेतृत्व आफैमा एउटा भेग कुरा हो। तर मेरो विचारमा के छ भने यदि असल रूपमा तपाईँ नेतृत्व गर्न खोज्नुहुन्छ भने, सरल तरिकाले नेतृत्व गर्नुहुन्छ भने सरल हुन्छ र यसलाई जटिल तरिकाले जुन अहिले हाम्रो नेपालको नेतृत्वकर्ताहरूले भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो भूमिका पनि नेतृत्वदायी भूमिका नै हो। तर उहाँहरूले सरल रूपमा होइन, जटिल तरिकाले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। तर यो भूमिकालाई आफ्नो देशको लागि, आफ्नो विकासको लागि, आफ्नो वर्गको लागि, वास्तविकताको लागि हामी सरल रूपमा लाग्यौँ भने नेतृत्व एकदम सरल पनि हुन्छ। किनभने
नेतृत्व सरल हुन्छ भन्नु र महिलालाई नेतृत्व गर्न दिनु फरक कुरा हो। के छ ठ्याक्कै भन्नुहोस् त, महिलाले नेतृत्व गर्ने अवस्था छ? महिलालाई सहज रूपमा नेतृत्वमा पुग्ने वातावरण छ अझै?
महिलालाई अहिले जुन हाम्रो नेपालमा महिलालाई नेतृत्वमा पुग्नु र नेतृत्वतामा हेर्न सक्नु भनेको एकदमै गाह्रो कुरा छ।
किनभने अहिले पनि जुन हाम्रो सोच छ, अहिले पनि पितृसत्तात्मक सोचले ग्रसित हाम्रो नेपाल छ। यसमा यो म भन्दिनँ कि हाम्रो पुरुष वर्गहरूले मात्रै यो सोचबाट ग्रसित हुनुहुन्छ, कतिपय महिलाहरू पनि पितृसत्ताबाट मुक्त हुनुहुन्न, उहाँहरूले पनि यसलाई आत्मा।
कसरी गर्ने त नेतृत्व, कसरी गर्ने त? सदियौंदेखि पीडित र प्रताडित भएका महिलाहरू केही खुड्किला अगाडि सरेका छन् नेतृत्व गर्छु भनेर, तर पछाडिबाट खुट्टा एकदमै तानेर लडाइदिएको छ, लडाउन खोजिन्छ। त्यस्तो अवस्थामा नेतृत्व कसरी हुन्छ?
त्यसैको लागि त अहिले भन्नुहुन्छ भने अहिले विश्वव्यापी एउटा अभियानको रूपमा हाम्रो नेपालमा पनि अनुपम अभियान अगाडि आएको छ र यसमा मिसन 84 भनेर नै यो अगाडि आएको एउटा कुरा हो र यो कुनै पनि जिल्ला बाँकी छैन, कुनै पनि क्षेत्र बाँकी छैन जहाँ अनुपम अभियान भएको छैन। र यसको मेन उद्देश्य नै के हो भने मिसन 84 मा हाम्रो महिलाको नेतृत्वदायी भूमिका हुनै पर्छ। मानव भनेको एउटा महिला पनि हो र पुरुष पनि हो।
हुनै पर्छ हामी भन्छौँ, के हुन सम्भव छ?
हजुर, त्यही सम्भवको लागि त यो अभियान जारी छ।
पैसा चाहिन्छ नेतृत्व गर्नलाई, राजनीति गर्नलाई, प्रमुख भूमिकामा आउनको लागि। तर महिलाहरू त त्यस्तो सक्षम त सबै महिलाहरू छैनन् नि पैसाको लागि, आर्थिकको लागि।
तपाईँले भनेको कुरा एकदमै अमूल्य छ। खास गरेर हाम्रो महिला आर्थिक रूपमा सम्पन्न नभएर नै अहिले समानतामा पुग्न अझै समय लाग्छ जस्तो मेरो विचारमा। र यो राजनीतिमा पुग्नको लागि यदि वास्तवमा निर्णायक तहमा हामी महिलालाई हेर्न चाहन्छु भने त्यही परिवारका एउटा पुरुषले यति राजनीति गर्दै हुनुहुन्छ भने त्यही आर्थिक कुरा त समग्र परिवारको हो नि। मानिलिनुहोस् मेरो परिवारमा मसँग मेरो बुढो र म जम्मा गरेर मैले 1 लाख रुपियाँ राखेछु फर इक्जाम्पल। त 1 लाख रुपैयाँ यदि मेरो बुढोलाई केही काम पर्यो भने उहाँलाई त्यो कुरा मस्ट छ भने त्यस्तै काम मलाई पर्यो भने मलाई पनि त्यो काम मस्ट हुन्छ नि। त्यस्तै बुझाइ सम्पूर्ण परिवारका पुरुषहरूले पनि बुझिदिनु पर्यो, सम्पूर्ण परिवारका महिलाले पनि बुझ्नु पर्यो कि हाम्रो 1 रुपैयाँ छ भने यो आर्थिक पनि समानता कसरी हाम्रो परिवारबाटै सुरु हुन्छ र जबसम्म यो समानता आउँदैन भने हामी कसरी राजनीतिकमा समान रूपमा अगाडि बढ्ने। किनभने तपाईँले भनेको कुरा हाम्रो समाजबाट अलग छैन, एकदमै जोडेर तपाईँले भन्नुभएको छ। अहिले राजनीति अहिले कुनै न कुनै पार्टीका व्यक्तित्वहरूको नातावाद, कृपावाद, जातवादमा निहित छ भने आर्थिक पनि त्यति नै महत्त्वपूर्ण छ। तर म के भन्छु भने सम्पूर्ण पार्टीका व्यक्तित्वहरू र गण्यमान्य महिला नेत्रीहरू र हाम्रा पुरुष वर्गहरूसँग के भन्न चाहन्छु भने राजनीति महिला बिना सम्भव छैन र यो समानताको बिगुल र विश्वलाई परिवर्तन गर्नको लागि जबसम्म हरेक क्षेत्रमा समान रूपमा महिलाको नेतृत्व हुँदैन भने हाम्रो यो विकास नै अधुरो रहन्छ। यसको लागि हामी हरेक क्षेत्रबाट हाम्रो सोच नै परिवर्तन भएर आउनुपर्छ र यो सोच जबसम्म हामी विकसित रूपमा विकसित गर्न सकेन भने हामी नेपाललाई कसरी विकसित बनाउन सक्छौँ। त्यसकारण हामी अगाडि बढ्नको लागि महिलालाई पनि समान रूपमा हरेक क्षेत्रमा अगाडि बढाउनुपर्छ र हरेक क्षेत्रमा नेतृत्वको लागि पनि अगाडि बढाउनुपर्छ र यसैको लागि यो अभियान जारी छ।
यहाँले भनिरहँदा, यो भनिरहँदा जुन संविधानमा लेखिएको, दस्तावेजीकरण गरिएको नीति नियम कानुनहरू पनि महिलामा लागू गरिएको छ त?
अहिले तपाईँ भन्नुहुन्छ भने अहिले जुन हाम्रो संविधान छ पहिलाभन्दा धेरै पृथक संविधान छ मेरो विचार, किनभने आजभन्दा धेरै वर्ष अगाडि यही संविधानको आवाज आजको जस्तो थिएन, आजको जस्तो दस्तावेजीकरण भएको थिएन र आज संविधानको पहिलो पाना यदि पल्टेर हेर्नुहुन्छ भने त्यसमा के भनिएको छ भने रङ्गको आधारमा, जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा कुनै पनि भेदभाव हाम्रो नेपालमा हुनेवाला छैन।
छैन, त्यो कागजमा लेखिएको छ। आज हामी नेतृत्वमा महिला के चाहन्छन् भन्ने विषयमा संवाद गरिरहेका छौँ। महिलाहरू क्यापेबल छन्, पढेका छन् नि। अहिले महिलाहरू हरेक काम उनीहरूलाई वातावरण सहज दियो भने गर्न सक्छन्, अब्बल गर्न सक्छन्। तर पनि के सहर्ष स्वीकारेको अवस्था छ त? तपाईँ एज अ अधिकारकर्मी हुनुहुन्छ, तपाईँ भुइँ मान्छेदेखि लिएर टप मान्छेसम्म तपाईँको समन्वयकारी भूमिका छ, भेट्नुहुन्छ तपाईँ प्रत्यक्ष रूपमा। तपाईँ एकचोटि भन्नुहोस् त नढाँटिकन, के हो यो?
अब महिलालाई अहिलेसम्म जतिसुकै ठुलो पदमा गए पनि एउटा समाजलाई महिलालाई हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ अहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने दृष्टिकोणले गर्दा आज यो महिलाको नेतृत्वदायी भूमिकामा यत्रो पीडा भोग्नुपर्ने अवस्था छ। त्यसकारण यदि तपाईँ मास्टर डिग्री गर्नुभएछ, यदि तपाईँ देशको प्रमुख बन्नुभएछ भने, जसरी कुनै परिवारको एउटा बुवा छ, एउटा आमा छ भने उसको 5वटा बच्चा यदि दुईटा छोरा र दुईटा छोरी छ भने व्यवहार त इक्वल हुनु पर्यो नि, समान हुनु पर्यो नि, इक्वल छैन नि।
इक्वल छैन नि।
त्यही इक्वल नभएर त आज हाम्रो यो महिला, आज मैले तपाईँलाई भनिरहेछु पटक पटक, म महिला अधिकारकर्मी निभा सिंह। किन म महिला अधिकारकर्मी बन्नु पर्यो? किन म यो महिलाको आवाजको लागि अगाडि आउनु पर्यो? हामी जस्तो हजारौँ महिला यो संसारमा, हाम्रो नेपालमै, हाम्रो मधेस प्रदेशमै, तर उहाँहरूले आफ्नो अधिकारको लागि स्वतः आफ्नो ठाउँबाट आफै पनि आवाजको लागि बुलन्द रूपमा अगाडि पनि आउनुपर्छ। र जुन पुरुष समुदाय छ त्यो पुरुष समुदाय पनि हामीबाट टाढा नहुनु परोस् र पुरुष बिनाको संसार पनि हामी खोजेको होइन, हामी त समानता चाहेको हो। त्यसकारण समानता बिना पुरुषको हुँदैन। जब पुरुषलाई महिलाले सम्मान गर्न खोजिरहेको छ भने एउटा पुरुषबाट महिलालाई पनि त सम्मान हुन त्यति नै आवश्यक छ नि।
हामीले खोजेको जस्तै, तपाईँले अधिकार मागेको जस्तै तपाईँले महिलालाई अधिकार देऊ र दिएको अधिकार चाहिँ सुनिश्चित गरिदेऊ, तपाईँको यही नै आवाज हो, होइन?
हजुर।
यसको लागि समानतामूलक समतामूलक समाज निर्माण गर्नको लागि के गरिदिँदाखेरि ठ्याक्कै हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब मानिलिनुहोस् अहिले जुन जातवाद पार्टीवाद हुन्छ नि, दलको मान्छे आफ्नो तपाईँको आँखामा केन्द्रबिन्दु रहेको कुनै औँलामा गिन्ने जुन एकाध दुईवटा महिला छ त्यतिलाई मात्रै नेतृत्व तहमा पुर्याएर हुँदैन। सुरुवात यसको लागि आफ्नो परिवारबाटै गर्नुपर्छ। र राजनीति के परिवारमा छैन? राजनीति जहाँ पनि छ, तर यसको लागि हाम्रो नियत सही हुनु पर्यो। यदि म र मेरो श्रीमान आफ्नो नियतमा सही छु भने हामी जहाँ जाँदा पनि केही फरक पर्दैन नि त। त्यसकारण मैले पनि उहाँप्रति सकारात्मक सोच लिएको छु भने मेरो श्रीमानले पनि म प्रति सकारात्मक सोच लिनुपर्छ। र
तपाईँको आगामी योजना के हो?
मेरो योजना त यही छ, म बाँचुन्जेल यो क्षेत्रमा लागिरहन्छु र म जबसम्म यो धरतीमा छु तबसम्म मेरो नाम चाहिँ नमरोस्, मेरो पहिचान नमरोस्। र यो पहिचानको लागि जसरी एउटा अभियानमा आज पनि म लागिरहेको छु र जसरी म न्यायको लागि आवाज उठाइरहेको छु र अहिले तपाईँको मिसन 84 को लागि तपाईँ भन्नुहुन्छ, म भनेर होइन, म बाह्रका धेर बाह्र मात्रै होइन, म देशका धेरै ठाउँमा अहिले राजनीतिमा लागेका महिलाहरू जो पदमा जितेका हुनुहुन्थ्यो उहाँहरूको पनि काम कर्तव्य के हो भन्ने विषयमा म एउटा माण्डवी संस्थाको मास्टर ट्रेनर भएर पनि म एउटा ट्रेनिङ दिने काम पनि गरेँ। किन म एक्लै त म गर्न सक्दैन थिएँ, म आफ्नो घरबाट त म त्यो कुरा दिन सक्दैन थिएँ।
तर कुनै न कुनै संस्थामा त म जोड्नै पर्छ। त्यसकारण म आज उहाँहरूलाई नेतृत्वदायी भूमिका सम्झाउन सफल भएँ, सिकाउन सफल भएँ। आज एउटा दलितलाई तपाईँ अधिकारको लागि अगाडि आउन भन्नुहुन्छ, तर दलित महिला खास गरेर आर्थिक रूपमा सशक्त छैन, उहाँहरूको शिक्षाको स्तर त्यति अगाडि छैन भने उहाँहरूलाई अगाडि बढाउनको लागि खास गरेर हाम्रो मधेसका मधेसी महिलाहरूको अवस्था त्यस्तो छैन भने उहाँहरूलाई आर्थिक रूपमा र शैक्षिक रूपमा पनि उहाँहरूलाई अगाडि बढाउन र नयाँ नयाँ कुरा जानकारी गराएर कसरी महिलालाई अगाडि सफल बनाउन सकिन्छ त्यसको लागि प्रयास गर्छु।
महिला अधिकारकर्मी निभा सिंहलाई भविष्यमा कुन नेतृत्वमा हामीले पाउने?
अब भविष्यको योजना मेरो पनि मन छ कि म पनि आफ्नो राष्ट्रको लागि आज म तल्लो तहमा एउटा दीप बालिरहेछु भने कुनै दिन म पनि माथि दीप बाल्ने प्रयास गर्छु।
निकै व्यस्त हुनुहुन्छ। समाजको भुइँ मान्छेसँग घाम पानी आँधी बेरी असिनाले चुट्दा पनि यहाँ ओत लाग्दै अधिकार चाहियो भनेर रोडमा दौडिनुहुन्छ, कुद्नुहुन्छ, कहिले लड्नुहुन्छ, कहिले पछारिनुहुन्छ र कहिले स्टेजमा बसेर फुलमालाले पनि सम्मानित हुनुहुन्छ। तपाईँको यो योजना 3 दशक पार भइसकेको छ। आगामी दिन पनि एकदमै सफल रहोस्, सुखद रहोस् र निकै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सबभन्दा पहिला मध्य नेपाल र हाम्रो बहिनी कविता खड्का ज्यूलाई नमन गर्न चाहन्छु, किनभने यो आज एउटा महिलाहरूलाई तपाईँले पटक पटक यो स्थान दिएर उहाँहरूको भित्री कुरा जुन प्रकाशमा ल्याउने काम गरिराख्नु भएको छ, यो पनि आफैमा अमूल्य कुरा हो र ज्यादै नै सराहनीय कुरा हो। र यो कदापि यसलाई अन्त नगर्नुहोस्, यसलाई धेरै सदियोसम्म यो तपाईँको बिगुल बाजिरहोस्, यही शुभकामना दिन चाहन्छु। र यो महिलालाई अधिकार अगाडि बढाउनको लागि, अगाडि हेर्नको लागि जुन तपाईँ पनि एउटा सोच लिनुभएको छ, त्यो सोच बुलन्द होस्, यही शब्द भन्दै म आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद, नमस्कार।